त गाइज, अब मेरो बुढाले नानीहरूलाई विदेशबाट पठाइदिनु भएको थियो। अनि देखाएपछि त अहिले खाएको खाइ खाएको खाइ खाएको खाइ गरेर अनि अब म लुकाउनु पऱ्यो होइन। प्लास्टिकसहित राखेको त उता राखेको त दराजमा त अहिले माग्छन्, भरे माग्छन्, भोलि माग्छन्, जतिखेर छिनछिनमा। अनि अब देखाएर भएन, अब म बट्टा बट्टा बट्टामा राखेर टक्क अनि यति रहेछ भनेर लुकाएर दिनु पऱ्यो है त। अब यसरी अब राखेर अनि यति छ भन्नु पऱ्यो नि त, अब राख्नु पऱ्यो। यो पनि मैले राखेँ, यो पनि अब यसलाई बिर्को लाएर ठ्याक्क राख्नुपर्छ। यो चाहिँ किसमिस हेर्नु न, कस्तो मजाको कालो अनि सेतो पनि हुँदो रहेछ। कति महँगो होला, उसको बाबाले बिचरा नानीको बाबाले पठाइदिनु भएको, कति महँगो। माया छोराछोरीको माया कति हुन्छ भन्ने त बाबाआमालाई, बाबाआमा हुनेलाई मात्रै थाहा छ नि, छोराछोरी हुनेलाई होइन। राखेर थानको मनको पनि गरिसकेँ। अब धन्दा गर्नु छ। मेरो नङमा कति माटो पसेको छ, अहिले म माटो खेलाएर आएँ कि। अनि ओछ्यान चाहिँ मिलाइसकेँ। अब ओछ्यानमा सुत्न त पाउँदिनँ, अब यसो ढल्केको मात्रै हो। यहाँ हेर्नु न, यो पिकाचु भन्छ मेरो छोरो, पिकाचुलाई भन्छ, जतिखेर पिकाचु भन्छ। यहाँ यो तन्दा ओछ्याइदियो भने खुसी हुन्छ। छि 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 छि, नङ, म नङ देखाउँदिनँ ल गाइज, म एकछिन अब उठ्छु। दसैँ पनि आयो, दसैँको रमझम सबैतिर छ होला, खै मलाई त खासै रमझम पनि छैन। पैसा नआएर भन्नुहुन्छ होला हौ फेरि सुन्नेको बुझ्नेले पनि। ठिकै छ, एक दराज लुगा छँदैछन्, अब यही लाउनुपर्छ नि। दसैँ आइरहनु नानी बाबुहरूलाई चाहिँ किनिदिनुपर्छ होला, नत्र भने त टक्कै लाग्यो त हौ कुखुराहरूले। के गरेको यो मैले अघि 300 रुपियाँमा किनेर यसरी छोपिदिएको क्या, वाक्कै लाग्यो नि। यहाँ पनि अनि कस्तो मजाले क्या बिचरा बेच्न आएको रहेछ। अनि 300 भने नि मैले 300मा किनिदिएको, तर एउटाको खुट्टा पो भाँच्यो कि क्या हौ अघि। आ आ आ आ T T T T आ। यहाँ हेर्नु न मेरो नाटक, पोतो लास्टै आयो नि, मैले अघि टिकटकमा हेरेर नि त, चामलको पिठो अनि आलसको लाउँदा निको हुन्छ अरे, राम्रो हुन्छ भनेर जहाँ कति नै हेर्नु न यस्तो छ पोतो। अनि के गर्नु त, बौरो भइसकेँ होइन। अनि अब त्यही भएर गर्नु चाहिँ गरेको छु। ट्याप्पै लाएर अनि मालिस गरेर अनि 15 मिनट जति राखेर भन्नुभएको थियो। बोलेको बोलेको छु, खुम्चेर जान्छ। यस्तै छु है म आजको मेरो आलस पकाएर होइन, अनि यसरी लाउनु अरे, अनि मालिस गर्नु अरे। खै अब यस्तो छ पोतो, पोतो केही हुन्छ कि भन्ने चाहिँ छ। ए पोतो हेर्नु है त गाइज, यहाँ हेर्नु है। किन आज कस्तो मेरो भिडियो नराम्रो आएको छ हौ, घर पनि नराम्रो भएर होला होइन। त्यो लगाइसकेर मुख धोएँ, हेर्नु न कस्तो लेताताता हुँदो रहेछ चिल्लो। त्यही हो, चिल्लो भएर नरम चाहिँ हुन्छ कि भन्ने आशा त्यति हो, नत्र भने न त अब एक दुई दिन लाउँदैमा इफेक्ट त्यसको यो त रिजल्ट त कस्तो आउँछ र होइन। त्यही पनि हजुरहरू पनि गर्नु न, आलस पकाएर त्यसको छानेर अनि चामलको पिठोमा मजाले नरम बनाएर पहिले त्यही आलसको पानीले मात्रै मालिस गर्नु अरे, त्यस पछाडि त्यो भिजाएर लाउनु भन्दै भनेको सुन्दै थिएँ होइन त्यो टिकटकमा चाहिँ, त्यही सिकेको मैले पनि। हुन त यस्तो चाहिँ हुँदो रहेछ, के अरे नरम चाहिँ हुँदो रहेछ, किनभने त चिल्लो आउँछ नि त, त्यसको चिल्लो पदार्थले त जसको पनि छालालाई अलिक नरम नै गर्छ नि त। त्यो घिउकुमारीको जस्तो ल्यात्यात्यात हुन्छ, त्यही भएर है। तर पोतो त अब के जान्थ्यो, यो आइसकेको पोतो हो। मैले केही लगाएको छुइनँ क्या मैले आजसम्म। अनि के लाउँदा राम्रो हुन्छ अझै सुझाव सल्लाह दिनु होला। यहाँ मैले काजु अनि बदाम हालेको छु होइन।
हेलो।
अब मैले यहाँ किसमिस बोकेको छु अहिले एकछिनमा। अब म कोला काटेर कोला हाल्छु अनि बनाउँछु। अनि हेर्नु है, अब मैले कोला पनि काटेर हालेँ होइन।
किसमिस दिनु न।
यो अघि मैले यो किसमिस, यो काजु र बदाम पिसेको है, तर यो चाहिँ अब म यसमा मोही हाल्छु है त।
किसमिस। किसमिस अब
अब म मोही हाल्छु हेर्नु है।
सबै खाने।
अब यसलाई म पिस्छु। यो पनि एउटा, यो चाहिँ कलरको लागि म हाल्छु ल।
चक्लेटी।
यो पनि विदेशबाटै ल्याउनु भएको छ कि।
चक्लेटी।
अब एकैछिन सर, अब म बन्द गरेँ, अब पिस्छु यहाँ।
मेरो मम्मीले अघि कि झन्डै आगो बलेको थियो।
अब बल्दैन।
अब यो चाहिँ कस्तो बन्छ थाहा छैन मलाई।
यसरी सरर हाल्छु होइन। फेरि म सरर हाल्छु, अनि यसमा पनि सरर हाल्छु।
अनि यहाँ चाहिँ किसमिस छ।
अनि यसमा अलिक उयो भएको छैन,
निकालिदिनु न।
एकछिन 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 ला, चक्लेट पिसिएको रहेनछ नि त। यहाँ तिनवटा छ त बाबा, यो पर्दैन यो एकछिन।
चक्लेट, मलाई त चक्लेट खानु चक्लेट खान्छु।
अब यहाँ हेर्नु है, यसमा ठक्क ल। अब यसमा चाहिँ यो के अरे किसमिस, अब यसमा यसरी
मेरो चाहिँ कुन हो?
यो त्यो खाऊ न, जुन खाए पनि हुन्छ।
यो
ल ए भाइलाई लु खाऊ, लु बाहिर लु हेर्न त, लु चास चास ले, छोराछोरीको इच्छा हो नि त, लु खाऊ।
मेरो म त चक्लेट खान्छु नि त। अघि पनि चटपटे खाएको थिएँ। यहाँ मेरो त चक्लेट।
कस्तो छ, मिठो छ भाइ? ल हेरौँ भाइको फेदोमा, यहाँ हेर्नु त, सकियो है। अब म खान्छु है त। हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला, सब्सक्राइब चाहिँ अनिवार्य प्लिज हेरी पनि दिनु होला। वाउ, छोरीको कपाल चाहिँ हेर न, लु खाऊ, कस्तो छ? वाउ छ होइन।
मम्मीको हातै मिठो।
देख्नु पनि छोराछोरीले आमाको कति माया गर्नुहुन्छ। वाउ, कस्तो मिठो भयो। केरा, बदाम, काजु, किसमिस
म चाहिँ मेरो चक्लेट हालेको छु।
मजाले खानुभयो। मुख हेरौँ, वा मिठो छ, कस्तो भयो?
अझै खाने?
दाँतमा अड्क्यो खाएपछि यो प्रब्लम चाहिँ छ क्या हाम्रो। हेर्नु न कस्तो दामी चटपटे बनाएको छ सादा क्या, नानीहरूलाई घरमा बनाएको। अनि यसरी बनाएको छु। अनि कति नखानु त भनेर नि त, जेसुकै होस् भनेर अनि बनाएर छोराछोरीहरूलाई पनि अनि बदाम काजु सबै हालेर मटर सटर हेर्दा यस्तो सेतो छ नि, तर कस्तो मिठो छ क्या सबै थोक हालेको अमिलोहरू। हामी अब
च्यालेन्ज गर्न आँटेको।
चटपटे खाँदैछौँ है, चटपटे च्यालेन्ज, यस्तो पिरो चटपटे।
आम्मामा, कस्तो पिरो छ। ल खाऊँ है। Bye bye, tata, good bye.
म चाहिँ आरीमै बनाएँ, आरीमै खाएको है।
म खान्छु।
पिरो छ।
एक घन्टा मात्र पनि छैन है।
यो चाहिँ छोराछोरीको रहरले हो। दुईटाले मामु हामी पनि च्यालेन्ज गर्छौँ न भन्छन्, अनि चटपटे च्यालेन्ज यसो चटपटे खाएको देखाएको मात्रै हो, च्यालेन्ज पनि होइन, केही पनि होइन।
भनेको।
यिनीहरू कस्तो मिठो छ झ एउटा।
मलाई पानी ल्याउनु त।
के खालेको एकपल्ट भयो त भाइ त।
पानी।
छिटो भयो।
होइन कि अर्को नि त। Like, comment. Like, comment, share.
पानी। गिलास छ त। तिम्रो त्यतापट्टि छ त गिलासहरू त छैन। ए यहाँ रहेछ फेरि। छोराछोरीका लागि रहर हो guys. Like, comment, share, subscribe गर्न नछोड्नु होला।
लाइक गरिदिनु, म छिटो खान्छु अनि।
लु खाऊ। त्यो च्यालेन्ज पनि होइन, केही पनि होइन, तर पनि नानीहरूसँग बिचराहरू स्कुलबाट आएर उनीहरूसँग लुगा पनि मजाले फेर्न नपाई। अब लु सकियो अब। बाई बाई भन। Have a good day.
Have a good day.